नमस्ते, तपाईहरुको साथी म आशिका राई कार्की चाहिँ तपाईहरुकोमा आइसकेको छु। म चाहिँ गाईलाई घाँस हाल्न आएको छु। घाँस हालिसकेँ। आज चाहिँ मौसम पनि एकदम बिग्रेको छ, पानी परिरहेछ, पुरै बादल लागिरहेछ। चाहिँ यस्तो पुरै बिग्रिरहेछ। आज चाहिँ बादल लागेर पानी परिरहेछ बिहानदेखि नै। मकैहरू, हाम्रो मकैहरू जस्तो हुँदैछ। अब पछि अलिक पछि चाहिँ खानुहुन्छ। आज चाहिँ बिहानदेखि नै पानी परिरहेको छ, बादल लागिरहेछ, पानी अहिले नै परिरहेको छ। म चाहिँ अब घर जाँदैछु। दिनहरू पनि एकदम बिग्रिरहेको छ, पानी परेकोले गर्दा यस्तो भइरहेछ बाटो, मकैहरू यस्तो भइरहेछ, यस्तो छ। भर्खरै लाँदैछ कोसा। यो चाहिँ पछौटे मकै हो, कोदोसँग छरेको। कोदोको बिउ राख्दा यिनीहरू चाहिँ यो मकै चाहिँ छरेको हो। यिनीहरू चाहिँ अगाउट्यो। अब अलि दिनपछि चाहिँ यो मकैहरू खाने हुन्छ। पानी परेकोले गर्दाखेरि बाटो पनि एकदम हिलो छ, जुगा लाग्छ, जुगा लाग्न सक्छ, जुगाहरू टन्नै छ। म घर आइपुगेको छु। अब म हाँसीहरू राखेर कुखुराहरूलाई चारो दिइराखेर चाहिँ म बाख्रा छोड्ने छु। कुखुरालाई चारो खुवाइराखेर चाहिँ जान्छु। कुखुरालाई चारो लगेर दिन्छु, त्यसपछि चाहिँ म यो बाख्रा चराउन जान्छु। अब कुखुरालाई चारो दिएर चाहिँ जान्छु। यहाँ चाहिँ गहुँ छ, गहुँमा पनि ऊ लागिसकेर पुरै। यहाँ चाहिँ म चाहिँ यो कुखुरालाई दिन्छु, कुखुरालाई दिइराखेर जान्छु। यति भए हुन्छ होला। यहाँ चाहिँ चल्ला छ, पानी परेकोले गर्दा चाहिँ यो चल्लाहरू चारो त रहेछ, छन त पुऱ्याइदिइरहेको छु। मैले चाहिँ चारो दिइसकेको छु है चल्लाहरूलाई। यस्तो छ चल्लाहरू चाहिँ भर्खरै। यसको माउ चाहिँ चिलले लगेर चल्लाहरू चाहिँ त्यतिकै छ। म ठुलोहरूलाई दिन्छु कुखुरालाई चारो, त्यसपछि चाहिँ म बाख्राहरू छोड्नेछु। यो चाहिँ स्यालले लान्छ भनेर यहाँ थुनेको है। अहिले चाहिँ स्याल आउँछ, बर्खातिर चाहिँ पुरा स्याल आउने गर्छ, त्यही भएर छोड्यो भने लगिहाल्छ।
यहाँ अरू चाहिँ बाहिर भागिसक्यो, टुटुटुवा उम्केर गयो है। अरू कुखुराहरू चाहिँ यो मात्र बाँकी छ, यो नै जान लाग्यो। मैले यसलाई चाहिँ थुनिदिएँ, अरू चाहिँ गयो। बिहान निकाल्ने बित्तिकै मैले थुनेको थिएँ, त्यही भएर थुनेको थुनेको भएर होला सायद भागेको। यो चाहिँ फुल्नलाई पसेको छ, यो चाहिँ उम्केको होइन, अरू चाहिँ उम्केर चाहिँ गयो। यो फेरि खुल्लै छोड्यो भने स्यालले लान्छ, त्यही भएर छोपेको खास चाहिँ, तर सबै भागिहाल्यो। म बाख्राहरू छोड्नेछु। पानी आज परेर पुरै दिन बिग्रिरहेको छ क्या, त्यही भएर बाख्रा पनि चर्दैन होला सायद। यो चाहिँ साँढ हो, यो चाहिँ खसी हो, यहाँ छ। आज चाहिँ बाख्राहरू एकदम भोकाइसकेको छ, एकदम कराइरहेको छ। ल आउनु यता। यो साँढले चाहिँ हान्छ है धेरै। ल ल ल उता ल ल ल ल ल ल ल। हाम्रो चाहिँ बाख्राहरू 10वटा छ है, धेरै छैन। बिरामी भएर अस्ति दुईवटा जति चाहिँ मऱ्यो, दुई तिनवटा मऱ्यो। अरू चाहिँ यहाँ 10वटा चाहिँ छ बाँकी। जम्मा चाहिँ पानी परेर हेर्नु न मौसम यस्तो छ, के गर्नु र जुगा लाग्छ बर्खाको सिजन। ल उला चरण बादल लागेर यस्तो छ, पानी पनि हल्का आइरहेछ। पानीहरू निगुरोहरू छ है यतातिर चाहिँ, पानी पर्लाको ठाउँ निगुरो छ। यो चाहिँ के हो? यो चाहिँ उ रहेछ, अलैँची हो कि के हो, अलैँची जस्तै छ। जुगा चाहिँ हातमै भएछ कि हिँड्दै हिँड्दै। बाख्राहरू चाहिँ उतै भिरै भिरै जाँदैछ। म चाहिँ यताबाट जान सक्दिनँ, उतोबाट घुमेर जानुपर्छ, यता उतोबाट। म त यताबाट जाने अवस्थै छैन, ढुङ्गा पल्टिन सक्छ। त्यही भएर म त अलि उतो तल झरेर चाहिँ उताबाट सेट्टै उता गएर चाहिँ जानुपर्छ। मौसम बिग्रिरहेछ, गोठाला गर्नु परिरहेछ। यस्तै त रहेछ जिन्दगी भनेको, भन्नु कसरी। म चाहिँ तेर्सो आइसकेँ ओह्रालो झरेर पनि। अब फेरि तेर्सो हिँडेर उकालो फेरि जानुपर्छ, अनि मात्र बाख्रा भेट्न सक्छु मैले। यो चाहिँ फुल है, यस्तरी फुलेको छ ए मजाले। म उकालो हिँड्दैछु है।
डाँडा बाख्राहरू भएको ठाउँमा आइपुगिसकेँ। बाख्राहरू चाहिँ दुई तिनवटा मात्र भेट्यो, त्यति छिटो फास्ट हिँड्दा पनि कति गएर छ, अब खोज्नुपर्छ। म चाहिँ बाख्राहरू चाहिँ खोजिरहेको छु। पुरै बादल लागेकोले फेरि देखिँदैन नि, यस्तो बादल लागिरहेछ। कता कता पुग्यो म खोजेर बटुल्छु। अब चाहिँ म बाख्राहरू खोजेर चाहिँ बटुल्छु। कता गयो, पुरै यस्तो भइरहेछ है, बिरालो बिरालो भएको छ। तर बाख्रा यता निस्केको छैन जस्तो लाग्यो। बल्ल तल्ल यहाँ भेटेको छु है। अरू बाख्रा पनि यतै होला सायद। माथिदेखि खोज्दै खोज्दै आएको, आधी यहाँ माथि रहेछ। बाख्राहरू चाहिँ यता चरिरहेछ है, पानी परिरहेछ, यता नि चरिरहेछ, यहाँ मुनितिर छ। त्यो चाहिँ म अब गएर फर्काएर ल्याउँछु, फेरि उतै उतै जान्छ भने खोज्न सकिँदैन। बाख्रा चाहिँ यहाँ उद्धो आएको रहेछ, अनि बल्ल तल्ल गरेर फर्काएर ल्याउँदैछु म चाहिँ। अगाडि गएर फर्काउन नै सकिनँ, पुरै हिँडिरहेछ बाख्राहरू चाहिँ। म चाहिँ यता निगुरो टिप्नु पर्यो। मैले चाहिँ निगुरो यति टिपेको छु, अझै टिप्छु निगुरोहरू। यतातिर पनि छ निगुरो चाहिँ। पुरै पानी परेकोले गर्दा बाख्रा पनि छरिष्टै भइरहेछ। ल ल मुनि ल मुनि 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 मुनि।
पानी परेर आज चाहिँ एकदम पानी परिरहेछ, बाख्रा पनि पुरै भिजिरहेछ, पानी यसरी परिरहेछ, बादल नै लागिरहेछ, पुरै बादल लागेर पानी परेर। बाख्राहरू चाहिँ यहाँ चरिरहेको छ। अब चाहिँ म बाख्रा लान्छु बिस्तारै बिस्तारै गरेर। बाख्राहरू अघिसकेको छ, अघाइसकेको छ, त्यही भएर। ए खोर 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 भे भे ल ल ल ल ल ल ल सेती ल सेती ल सेती ल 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 खोर सेती मे भे ल भे ल। बाख्रा लागेर जाँदैछ है, पुरै पुरै गल्ली उकालोमा चाहिँ गल्ली हो। ल घर ल्याइसकेको छु। ल ल ल ल ल ल ल खोर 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 ल खोर ल ल ल ल आइज खोर खोर आइज ल ल खोर ल खोर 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 भे ल भे खोर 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 भे भे ल खोर भे खोर खोर। अब चाहिँ म गाईलाई घाँस खुवाउन जान्छु। गाईलाई घाँस खुवाएर आएर चाहिँ हात खुट्टाहरू धुन्छु, कपडा फेर्छु। म चाहिँ गाईलाई घाँस खुवाउन जाँदैछु है। मम्मीहरू हुनुहुन्न, बाटो बाँधिसकेँ। म गाईलाई घाँस खुवाएर आउँछु। पुरै पानी परेकोले के आज लेबर लगाइरहेको छ, यस्तो भइरहेछ। गोटाइसकेको छु। अब गाईलाई घाँस हालेर चाहिँ जान्छु। गाईलाई अघि घाँस हालेकोदेखि चाहिँ हालेको छैन, बाबा मम्मीहरू हुनुहुन्न, त्यही भएर अहिले चाहिँ घाँस हालेर अब निस्किन्छु म घर फेरि। गाईहरूलाई घाँसहरू पनि हालिसकेँ। आजको लागि चाहिँ यति नै। सम्पूर्ण साथीहरूले मलाई माया र सपोर्ट गरिदिनु होला। तपाईँहरूले माया र सपोर्ट गरिदिनु भयो भने फेरि पनि मैले गाउँको यस्तै खालको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु। हस् त, धन्यवाद। धेरै धेरै मलाई माया गरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु होला।